हेलो, गुड मर्निङ दर्शक, नमस्ते। म न्युज विकी अर्थात् कुमार घरती मगर। आज पनि स्पेसल सानो भिडियो ब्लग म जोड्न गइरहेको छु। सायद मैले पहिले पनि यो लोकेसनको म भिडियो बनाएको थिएँ भने यो पाल्तिरपट्टि स्कुल पर्छ भने यतातिर कापरादिपको उपल्लो भेग पर्छ है। यहाँदेखि यो दुई चोके भिडियोबाट म तल्लोको भिडियो बनाएको थिएँ भने आज उपल्लोको म बनाउँदैछु। यहाँदेखि कन्टिन्यू भ्लगिङ म स्टार्टिङ गर्न चाहेँ। यो हाम्रो उपल्लो पँधेराको बिचको बाटो, टुनिया रुख जाने बाटोको म अवलोकन अर्थात् भ्यू देखाउन गइरहेको छु भने यो छ दृश्य। यता उँभोपट्टि थोरै खरेनहरू छ, सल्लाहहरू छ, यतातिर छ भने पहिला पुर्खौँ पुर्खादेखि हाम्रो यो चाहिँ पहिला ओगट्ने चलन रहेछ। यतातिर ओगट्ने, यति भाग चाहिँ ओगट्न नसकेर हो या गाई चरनको लागि छोडौँ भनेर पहिलाका पुर्खौँ पुर्खाका हाम्रा बाजे बराजुहरूले छोडेको, अलिकति गाई चरनलाई पनि ठाउँ हुन्छ भनेर छोडेको दृश्य सायद यो होला। त्यो भएको हुँदाखेरि जति पनि छ यो इलाका, यो पालतिरको यो स्कुलको पर्छ यताको खरेन, यो स्कुलको पर्छ भने उता पालतिरको व्यक्तिगत यो स्कुलको यो बाटो अनि यस्तो अनि यस्तो यस्तो आएको छ। अनि उपल्लो त्यो यो कालपोखरा भन्छ यताको, यो कालपोखराको यो साइड साइडदेखि यतादेखि यहाँ माथिबाट यो दृश्य सबै हाम्रो अहिले गाई चरनको लागि छोडेर यो अलि छोडिएको छ भने विशेष गाई चरने पहिला चाहिँ धेरै यो चाहिँ पालतिरपट्टिको यो भागमा जस्तो नाङ्गै थियो त्यस्तै नै थियो। यहाँ मैले लगभग यो 7-8 वर्ष भयो होला अहिले चाहिँ यो परिवर्तन भएको, यतिको अलिकति हरियाली देखिएको छ। तर यो हरियाली चाहिँ जनावरले पनि नखाने घाँसको हरियाली हो यो। यो चाहिँ के हो भनेपछि बनमारा, तिते झार भनेर चिनिन्छ, तितेपाती भनेर चिनिन्छ। त्यसको चाहिँ ठाउँ ठाउँमा तेल निकाल्छन् रे, तर हाम्रो ठाउँतिर चाहिँ त्यति यसको चाहिँ सदुपयोग चाहिँ केमा हुन्छ भनेर त्यति चाहिँ थाहा नभएको कारणले गर्दाखेरि यो चाहिँ धेरै टाइमदेखिको रहिरहेको छ। यसको पनि आफ्नो ठाउँमा होला, यसले पनि आफ्नो भूमिका खेल्दो हो, तर अहिले चाहिँ यो यस्तै लावारिस भएको छ। त्यो भएको हुँदाखेरि पहिला चाहिँ यहाँबाट सानो ढुङ्गा डल्ला पल्टे पनि तल्लो बाटोमा, माथिबाट पल्टे पनि यो बाटोमा झर्थ्यो है। अहिलेको क्रममा एकदमै झाडीहरू छ, चौडा छाप छेपारा अनि मृग भन्दा पनि साना साना चितुवाहरू लुक्नको लागि चाहिँ एकदमै विशेष ठाउँ जस्तो लागेको छ है। यो चाहिँ हाम्रो पँध्रपट्टिको राजुहरूको चाहिँ एकदम यहाँ अझै यो इलाकाभरिमा लगभग हाम्रो मल्लारानी 2 मा यहाँ जति राजु चाहिँ अरू ठाउँ कोही पनि पाइएको देखिएको छैन है। यतिको राजु, यो चाहिँ राजुको चाहिँ वन देखिएको छ है। यो यहाँ चाहिँ सिँढी बनाएर यहाँ चाहिँ हामी सानसानामा थुप्रो खेल्ने गर्थ्यौँ चाहिँ राजुको बुटा मुनि। लगभग यत्तिको राजु आसपासमा कोही पनि छैन। यो चाहिँ वन विभागले संरक्षण गरेर राखेको मान्नुपर्छ। यो चाहिँ हामीले यो चाहिँ यो काट्न नि पाइँदैन, यसका घाँस पनि काट्न पाइँदैन, दाउरा नि काट्न पाइँदैन, एकदमै नियम चाहिँ कडा छ, त्यो भन्दा एकदमै विशेष छ। अनि यतातिर ठाउँहरू त पछिल्लो देखाइरहेको थिएँ। यहाँ आइराख्ने, पहिलादेखि नै आइराखेको मान्छेलाई चाहिँ लगभग थाहा होला यो ठाउँ। ठ्याक्क यता आउँदाखेरि यतातिर है, यतातिर यताबाट पनि छ, तर यताबाट म जान्छु यो तल्लो लाइनबाट। तल्लो लाइनबाट जाँदाखेरि यहाँ चाहिँ तल्लोपट्टि मैले पहिले नै भनेको थिएँ, यहाँ चाहिँ घरती पँधेरो भन्थ्यो अरे। घरती पँधेरोबाट अहिले चाहिँ चुजाखर्कातिर पानी सप्लाई भएको छ। यहाँबाट चुजाखर्के, उपल्लो चुजाखर्केले पानी खानुहुन्छ भने यो चाहिँ उपल्लो टुनिया रुख भन्छ है यसलाई। पँधेरो चाहिँ यहाँ धेरै छ। यहाँदेखि माथि पनि एउटा पँधेरो छ, त्यो चाहिँ उपल्लो पँधेरो भनेर चिनिन्छ। यो बिचको पँधेरोमा आएपछि यो चाहिँ बिचको टुनिया रुख भन्छ। यहाँ पनि थुप्रो झाडी थियो पहिला एकदमै। यतातिर पनि लगभग यहाँबाट हाम्रो जेठियामाको गाई पल्टिँदाखेरि यहाँबाट यहीँ आउँथ्यो। अहिले चाहिँ जे पल्टे पनि यहीँ रोकिने जस्तो छ है लगभग चाहिँ अहिलेको पछिल्लो अपडेट। यहाँ ढुङ्गा चाहिँ ठुलै नै आएर रहेछ, कहाँबाट आयो। यतातिरको दृश्य एकदमै घनहार हुँदै गएको छ पछिल्लो क्रम अपडेटमा। यहाँदेखि टुनीको रुख, हाम्रो यो चाहिँ टुनिया रुख भनेर पहिला चाहिँ गाउँ गाउँमा पानीको सेवा सुविधा नहुँदाखेरि पानीको सेवा सुविधा नहुँदाखेरि यो चाहिँ हामीले लगभग बिचको सिउँतेदेखि सल्लरी थुम्काको सम्म, सल्लरी थुम्कासम्मका उस्तै परे उपल्लो साम्नी गाउँले पनि आएर पानी खाने पँधेरो चाहिँ यो हो। अहिलेको पछिल्लो क्रममा यस्तो भएको छ, एकदमै लापत्ता लावारिस जस्तो भएको छ भने ल यो चाहिँ दृश्य छ है अहिलेको। यतातिर सिमलको बुटो छ ठुलो, एकदमै ठुलो। उपल्लोपट्टिको फेरि टुनीको रुख हो। यिनी चाहिँ धेरै कति हो कति हजारौँ वर्ष भइसकेका छन् यिनी। हाम्रा जिजू पुर्खा धेरै चाहिँ भेटियो होला। मैले थाहा पाउन्जेलसम्म पनि यहाँदेखि पानीको पाइप लगाएर हामीले यहाँ लिएर लगभग गाउँमा पानी नहुँदाखेरि खान्थ्यौँ भने अहिले यो तारबार जेल गरेर अहिलेको पछिल्लो अपडेटमा यहाँदेखि तल्लो सिउँते को मुहान भनेर चिनिन्छ। अहिले यहाँदेखि तल्लो सिउँते टोलीहरूले चाहिँ लगेर पानी खाइराख्नु भएको छ। हामीले पनि खायौँ। अनि यहाँ लगभग बिच सिउँतेको घटना भएको हुँदा घटना जस्तै कोही बिते ओरेमा चाहिँ किर्रे पुत्रीहरू आएर यो पानी खाने पँधेरो पनि लगभग यही नै थियो। अचेल चाहिँ कता कता हुन्छ त्यो चाहिँ देखेको छैन भने यहाँ थुप्रो धेरै टोलीहरूले नि गर्नुभएको थियो यतादेखि। अनि यिनी पोखरा चाहिँ हामी जान्ने हुँदाखेरि लगभग हामी यहाँ खेल्थ्यौँ, यहाँ खेल्ने, यहाँबाट पुल बगाउने भन्ने खेल्थ्यौँ। अनि यहाँ चाहिँ पोटुवा सिठा गाड्ने है, बर्खाको समयमा देखिन्छ होला। यहाँबाट यहाँ पास हुन्छ, यहाँबाट यहाँ पास हुन्छ। यहाँ चाहिँ पोटुवा गाड्ने गर्थ्यौँ हामीले, सिठा ल्याएर गाड्ने अनि पोटुवा बनाउने, पछि चाहिँ ठटाउने डुमडुम। अहिले चाहिँ धेरै सकिसक्यो, सिमलको आइसक्यो नि। यहाँ पनि यतानिर पनि पोखरो थियो पहिला, यहाँ चाहिँ पहिरो गएर ठुलै नोक्सानी भएको छ भने अहिले पछिल्लो समय यहाँ पनि लगभग यतातिरको यो माथिसम्म पहिरो गएको छ। तर अहिले चाहिँ बोनमाराले एकदमै हरियाली देखाइदिएको छ। पछिल्लो टाइममा धेरै नै यो चाहिँ हरियाली देखाइदिएको छ, तर त्यो खाने घाँस चाहिँ होइन। यहाँ पनि पानी उम्रिन्छ बर्खाको समयमा, म देखाइदिनेछु। यहाँदेखि पनि ठुलै पानी आएर सर्लक्क उतातिर जान्छ। अनि यो यत्न चिनीको लागि फेरि चिदर भन्छ। यहाँ पनि ठुलै लगभग यहाँ चाहिँ थाहै हुँदैन है, देख्दाखेरि बाटो जस्तो छ, यहाँ माथि केही पनि छैन है, यता नि केही पनि छैन। यत्नै मुनिबाट चाहिँ गहिरो खाल्टो छ, खोल्सो छ। यहाँबाट सलसली पानी बगेर लगभग अझै पनि थोरै सुर्साउनी भन्छ कि अर्साउनी पानी चाहिँ होला, तर त्यति छैन। हामी जान्ने हुँदाखेरि लगभग यहाँ यस्ता मूल पँधेराहरूमा थुक्न हुन्न। अनि मेन चाहिँ यसको डर लाग्थ्यो हामीलाई। अझै पनि लगभग धेरै जसो साथीहरूले यहाँ आसपासमा कसैले थुक्नुहुन्न, किनकि लाव लाग्छ, मुख सुन्नाइदिन्छ भन्ने धेरै हामीले चाहिँ सानैबाट हो यो चाहिँ बुढा पुरानाले जानेरै राखेको हुनसक्छ। त्यो भएको हुँदाखेरि मूलको वरिपरि दिसा पिसाब नगर्नु, किनकि आफूले खान पर्छ नि पानी। त्यो भएको हुँदाखेरि चाहिँ धेरै सरसफाइ चाहिएको हुँदाखेरि चाहिँ त्यहाँ जाँदाखेरि थुक्ने मुत्ने गर्दाखेरि चाहिँ एकदमै दुर्गन्धित फैलिन्छ भनेर त्यो चाहिँ सिस्टम राख्नुभएको होला। अनि यो चाहिँ हाम्रो बरपिपल है। अब यो बरपिपल चाहिँ को कोले लगाएको त्यति चाहिँ मलाई पनि थाहा भएन, तर यहाँ हामीले नुन खुवाउने ठाउँ है। गोरुलाई चाहिँ दसैँ तिहारमा नुन खुवाउँछौँ, यतादेखि ल्याएर यहाँदेखि ल्याएर यो पुरै। यो चाहिँ पछिल्लो यसको अपडेट पनि म हालेको थिएँ युट्युब मार्फतै, यही युट्युब मार्फतबाट नि अलि पछाडि गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिला खासमा पानी ऊ त्यहाँ जान्थ्यो, अहिले चाहिँ पानी त्यहाँ पनि जान्छ जान त, तर थोरै मात्रामा भएर अहिले चाहिँ यहाँ पक्की प्लास्टर गरेर पोखरो बनेको छ भने एकदमै विशेष रूपमा अहिले यहाँको पानी पनि लगभग गाई बस्तु कपडा धुन नुहाउनको लागि एकदमै उपयुक्त। यो चाहिँ अहिलेको खडेरीको समयमा पनि यहाँदेखि पानी चाहिँ ननस्टप खासै ठुलो पनि हुँदैन, बर्खामा त्यति ठुलो सानो पनि हुँदैन, उल्टो भने क्या हो, त्यो चाहिँ अलिकति मिलाएर बुझ्नु होला। त्यस्तो हुँदा पनि यो खासै ऊ हुँदैन, मूल सुक्दैन। त्यो भएको हुँदाखेरि एकदमै उ छ। यो चाहिँ बरपिपल, हामी यो बरपिपलमा पनि चढेर यहाँबाट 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 यहाँ गएर किर्रु बिर्रु खेल्ने। किर्रु बिर्रु भन्ने चाहिँ कतिपय साथीलाई थाहा नहोला, कति धेरै साथीलाई थाहा होला। हामी चाहिँ किर्रु बिर्रु भनेको लगभग रुखमा खेलिने डुम है, डुम भनेर खेलिन्छ। उसले उसलाई छोएपछि उसले चाहिँ के हुने ऊ हुने भन्ने हुन्छ भने हो, त्यस्तो खेललाई किर्रु बिर्रु भन्छ है। यहाँदेखि हामीले त्यस्तो खेल्थ्यौँ भने यहाँबाट लगभग अझै यो इलाका पेकु भन्छ, पेकु उपल्लो पेकु। मैले उपल्लो चाहिँ यहाँबाट देखाएँ भने यहाँदेखि एकदमै दृश्य खतरनाकै छ। म अगाडि अझै देखाउन चाहेँ, कति लगभग 10-12 मिनटको हुन्छ होला।
यो भिडियो। यो उपल्लो पाखो यहाँ चाहिँ कालपोखराको यहाँ थुम्को छ। पहिले जमानामा चाहिँ त्यहाँ पोखरो थियो अरे। यतापट्टि चाहिँ भयङ्कर परो जस्तो छ, यहाँबाट खस्यो भने लगभग बाँच्न नमुमकिन हुन्छ। त्यो भएको हुँदाखेरि यहाँबाट बाटो थियो अरे, त्यहाँ माथि पोखरो थियो अरे, त्यहाँ आल खेल्ने भैँसीहरू। अनि भैँसी आल खेलेपछि त्यहाँबाट लोटेर धेरै मरेको हुँदाखेरि चाहिँ त्यहाँको नामै कालपोखरा राखेको छ अरे भन्ने सुनेको थिएँ। त्यो भएको हुँदाखेरि चाहिँ अब बुढापाका कुराले गर्दाखेरि हामीले चाहिँ त्यति चाहिँ थाहा भएन। नाम राख्न नै धेरै नै एकदम सक्षम हुनुहुन्थ्यो। यी पाल्तिरपट्टिको दृश्य यस्तो छ भने हलतिरपट्टि सट्ट लाएर माथिको सेर्लाको बुटो हो। सेर्ला भन्ने पनि थाहा छ या छैन होला साथीहरूलाई, कतिपय साथीहरूलाई। यहाँ सुन्तला खाएर यो चाहिँ चिउरी है। यसका चाहिँ तिनवटा बुट्टा थिए पहिला, तिनवटा बुट्टा थिए। पहिलाको बुटो आफै लोटेर उ गर्यो, त्यसपछि सेकेन्ड बुटो पनि लोटेर यहाँ अहिले पल्टेको छ। अहिलेको बुटो चाहिँ यो छ है। यो यसमा चाहिँ सुइरो छ अरे भन्ने सुनेको छु मैले। सुइरोले तान्ने अनि मान्छे लोटाउने मार्ने उस्तै परे त्यो चाहिँ गर्छ अरे भन्ने सुनेको थिएँ। हजुरहरूलाई पनि थाहा होला, सुइरो परेको छ, सुइरो पल्टिएको छ भन्ने ठाउँ ठाउँमा भन्ने देखाउँछन्। त्यो चाहिँ यो चाहिँ पल्टेर यहाँ यो चाहिँ भयङ्करै दाउरो छ, तलसम्म छ। यो दाउरो पनि सायद बेचेको छैनन् अहिले, यो स्कुललाई नै चाहिन्छ होला। त्यो भएको हुँदाखेरि अहिले टोलीहरूले नबेच्ने मोडमा गयो कि के भयो त्यो चाहिँ थाहा भएन। ल अब म चाहिँ करिब करिब हाम्रो स्कुलको ठ्याक्कै फ्रन्ट साइडमा यताबाट है, यता सिउँतीतिरबाट बिचको बाटोबाट हिँड्दाखेरि चाहिँ देखिएको छ। एकदमै मस्त ठाउँ छ स्कुल, 5 कक्षासम्म छ। यो चाहिँ बरको बुटो आइसक्यो, लगभग थाहा होला धेरै टोलीहरूलाई। यतातिर हामी सानैदेखि पढ्ने बस्ने खेल्ने कुद्ने ठाउँ चाहिँ यो बरको बुटो हो। यहाँदेखि यो चाहिँ बरको बुटो बक्सीपानीवालतिरको बुढो बर भनेर चिन्थ्यौँ हामीले, अहिले चाहिँ के को बर भन्छन् त्यो चाहिँ थाहा भएन। अनि ठ्याक्क बिच मोडमा फेरि यो छ है। यो चाहिँ म ननस्टप भ्लगिङ गरिराखेको छु भने यतातिर यो कोलसौँडो छ, यतातिर यो चाहिँ बाँसहरू। अगाडितिरको दृश्य सर्र म देखाउन गइरहेको छु भने लगभग म धेरै भिडियो त बनाइराखेको हुन्छु, भ्लगिङ मार्फत नै बनाइराखेको हुन्छु, तर यतातिरको अपडेट चाहिँ मैले खासै हालेको थिएन। त्यो भएको हुँदाखेरि म यतातिर बनाउँदैछु आज। यो अगाडि ठ्याक्क स्कुल देखिएको छ भने यो चाहिँ बोक्सी पानी, बोक्सीको पानी भनेर चिनिन्छ यो ठाउँलाई। अब के कारणले चाहिँ यहाँको नाम बोक्सी पानी रह्यो त्यो चाहिँ थाहा भएन। यो चाहिँ सिमलको बुटो छ, यहाँ पनि एकदमै ठुलै छ है, भयङ्कर छ। हामी चाहिँ सानो सानो हुँदाखेरि स्कुलमा आउने अनि स्कुलमा आइसकेपछि भोक लाग्ने, हलुवा चाहिँ थोर थोरै मिल्थ्यो, तर केटाकेटी मान्छेलाई धेरै नै भोक लाग्ने भएको हुँदाखेरि चाहिँ यसका सिमलका बुवाहरू खोज्दै खोज्दै थुप्रो खायौँ हामीले पनि। यहाँ पनि पहिला धारो थियो, अहिले चाहिँ इन्टेक बनाएर एकदमै इन्टेक मार्फतबाट नै बनेको छ, तर यसको त्यति वास्ता चाहिँ गरेको जस्तो छैन, तर बेवास्ता भइसकेको छ भने। उपल्लोपट्टिमा स्कुल छ, माथिल्लोपट्टि सर्लक्क यो छ दृश्य यतातिरबाट। यो चाहिँ पोखरो, पहिला यो पोखरो पनि ठुलै थियो अरे। यहाँ कसको नानी डुबेको हुँदाखेरि यहाँबाट चाहिँ खोलेर उँधो पास थोरै मात्र घुँडा घुँडाको मात्र पानी भरिने गरेर यो चाहिँ दृश्य है। ऊपट्टिको यो स्कुल, यो चाहिँ हाइवे रोड छ, मोटर बाटो है। स्कुलको ग्राउन्डमा यो चाहिँ हाम्रो बक्सीपानी स्कुलको ग्राउन्ड लगभग लगभग यतादेखि आइसक्यो भने यतादेखि ठुलो ग्राउन्ड उतापट्टि छ भने उतातिर यहाँबाट तल्लो बाटो, यो चाहिँ मोटर बाटो तलबाट निक्लिन्छ भने योदेखि माथिसम्म यहाँबाट तर बाटो चाहिँ छ। यो बाटो चाहिँ सकभर यो भैँसी हिँड्नको लागि चाहिँ एकदमै उपयुक्त बनेको छ भने मलाई चाहिँ जहाँसम्म लागेको है, मेरो मात्रै राय मैले थोरै राखेँ। भैँसी गाई बस्तुहरू चराउनको लागि चाहिँ एकदमै राम्रो छ यो बाटो, र गाडी हिँडाल्नको लागि चाहिँ एकदमै जोखिमपूर्वकै काम गरिएको छ। यो यता हाम्रो के अरे पहिलाको समिति, यो बाटो खन्दाखेरिको समितिको लापरवाही हो या कसको लापरवाहीले हो या के हो, यो चाहिँ बाटो एकदमै सक्सेसफुल छैन है। यो बाटो एकदमै यहीँबाट कतिपल्ट चाहिँ एक्सिडेन्ट पनि के अरे गाडीहरू पनि एक्सिडेन्ट भयो भन्ने सुनेको थिएँ, सानो टेम्पू है।
त्यो भएको हुँदाखेरि यो चाहिँ बाटो खन्दाखेरि पनि एकदमै पहिला चाहिँ ध्यान दिनुपर्ने हो। कुन पहिला यस्तो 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 जति पनि पास गरेको हुन्छ पहिला आएर, केले भन्छ त्यो सर्वे टोली आएर पास गरेको बाटो चाहिँ खन्न नदिएर आफ्नो आफ्नो मर्जीले हिँडालेपछि यस्तै हुन्छ। यहाँ चाहिँ पूजा गरेको जस्तो देखियो। यो चाहिँ के को हो पूजा, यतातिर सिठा ल्याएर सट्ट गरेका छन् भने यो चाहिँ दृश्य देखिएको छ। यतातिरको यो पारिपट्टि लगभग यो मोड अलिकति नमिलेको, घुम्दै नमिल्ने घुम्ने गाडी यतादेखि यो चाहिँ सर्लक्क छ। म यहाँबाट सर्टकट झरेँ, सायद यहाँ सुपा पूजा गरेको जस्तो छ दृश्य। यो सुपा पूजाको नि ठाउँ होला। यो धेरै छ दृश्यहरू यहाँबाट पाल्तिरपट्टिको दृश्य। ल यो चाहिँ अहिले चाहिँ घाम सुरुक्क शीतल फाल्दै यता उता यो चाहिँ बर्राटो हो, चुजा अगाडिपट्टि दृश्य म देखाउन गइरहेको छु। यहाँदेखि मैले अब भिडियो धेरै लामो चाहिँ गर्न चाहिनँ, किनकि भिडियो धेरै लामो त्यति ऊ पनि हुँदैन उपयुक्त। बाँकी नेक्स्ट भिडियो नयाँ नयाँ भिडियोमा मिल्दै गरौँला। जब तकको लागि जय नेपाल, जय हो, जय भिडियो ब्लगिङ गर्दै म हिँड्दै गइरहेको थिएँ। जय होस्।